को साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममै केन्द्रित रहनेछ। यति बेला नेपालका दुई ठूला राजनैतिक दल, जनताले करिब करिब 7 दशकदेखि पत्याउँदै आएका राजनैतिक दल, 2046 सालदेखि फ्रिक्वेन्टली त्यही अनुहार सत्ता र शक्तिमा देखाउँदै आएका राजनैतिक दल नेपाली कंग्रेस र नेकपा एमालेको सत्ता गठबन्धन यति बेला चलिरहेको छ। करिब करिब असार 17 गते राति कुनै एउटा व्यापारीका घरमा चपली हाइटमा सहमति भइसके पछाडि असार 31 गते क्याबिनेट विस्तार भएको पनि 4 महिना बेसी भइसकेको छ। यो बीचमा तत्कालीन समयमा नेपाली कंग्रेस प्रतिपक्षमा रहँदाखेरि नेपालको सहकारी क्षेत्र त धराशायी भयो, सहकारी हिनामिना गर्नेलाई, सहकारीको रकम अपचलन गर्नेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, मसँग प्रमाण छ भन्दै कंग्रेसका महामन्त्री गगन कुमार थापा संसदमा कुर्लिएपछि एउटा संसदीय छानबिन विशेष समिति बन्यो। संसदीय छानबिन विशेष समितिले 3.5 महिना लगाएर एउटा रिपोर्ट संसदमा पेश गर्यो। संसदले सरकारलाई दियो, सरकार कार्यान्वयनको चरणमा त छ। त्यसमा किटान गरिएका व्यक्तिहरू कति पक्राउ परे, अहिलेसम्म 4 महिनासम्म सहकारी पीडितको रकम फिर्ता गर्नका निम्ति सरकारले के के काम गर्यो, प्राधिकरणको गठन गर्यो वा समिति बनायो? हिजो 10-20 रुपियाँका दरले दुःख जिउलो गरेर मकै पोलेर सडकमा चिया बेचेर दाउराको भारी बोकेर लालाबालालाई सन्ततिहरूलाई अलिकति राम्रो शिक्षा दीक्षा दिउँला र बुढेसकालको सहारा होला भनेर जम्मा गरेको, पाई पाई गरेर जम्मा गरेको रकम सरकारले फिर्ता गर्ने प्रयत्न गर्यो। अहिले यी 4 महिनासम्म हेर्ने हो भने यतापट्टि कहीँ कतै पनि ध्यान छैन। यति बेला अर्बौं अर्ब रकम सहकारीबाट अपचलन भएको छ। त्यो आज मात्र होइन, हिजो 20औं वर्षदेखि त्यो रकम अपचलन हुँदै आएको छ। त्यो अपचलन हुने ताका सरकारको पनि एउटा तालुकदार मन्त्रालय थियो, सरकारका सहकारी विभागहरू थिए, विभिन्न संयन्त्रहरू थिए। अहिले पनि ऋण तथा बचत सहकारी संस्थाको एउटा साझा संस्था नेप्सकुन लगायतका धेरै संस्थाहरू छन्। ती संस्थाहरूमा कुन कुन पदाधिकारी थिए, कसले कसरी कति बेला सहकारीको रकम अपचलन गरे, यतापट्टि चाहिँ खोजबिन भयो त भन्ने एक से प्रश्न छ। तर यति बेला अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठग हुन् है भन्ने प्रमाणित गर्न खोज्नका निम्ति आफूहरूमाथि पूर्वाग्रह साटेको भन्दै रासपाका नेता कार्यकर्ताहरू यतिखेर आन्दोलित छन्। सहकारी ठगी केलाई भन्ने, सहकारी ठग कसरी करार हुन्छ, नेपालको सहकारी ऐनले सहकारी ठग हुनका निम्ति के के कुराको निर्दिष्ट गरेको छ, ऐनमा के के भनिएको छ, यस्तो यस्तो गरेको खण्डमा सहकारी ठगी मानिनेछ भन्ने प्रावधान के छ? र अहिलेको अवस्थामा रासपाका सभापति करिब करिब 60-62 दिनसम्म कास्की प्रहरीको हिरासतमा बस्दै विभिन्न 5वटा जिल्ला कास्की, रूपन्देही, चितवन, पर्सा, काठमाडौँका विभिन्न सहकारीमा चाहिँ उनले बयान दिइसके पछाडि सरकारी वकिलको कार्यालय कास्कीले अभियोजन दर्ता गराएको छ, अदालतमा मुद्दा दायर भएको छ र कास्की अदालतमा थुनछेक बहस यतिखेर जारी रहेको अवस्था छ। यो मुद्दाको स्ट्रङपन, यो मुद्दाको बलियोपन, यसको जग चाहिँ कतिको बलियो छ, सहकारी ठगीमा रवि लामिछानेको संलग्नता वा चाहिँ उनीमाथि लागेको आरोपको बलियो र त्यसका मजबुत प्रमाणहरू, तथ्यहरू के के हुन सक्छन्? सँगसँगै सम्पत्ति शुद्धिकरण पनि दायर गरिएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइसके पछाडि यहाँलाई म जानकारी गराउँ, प्रधानमन्त्री कार्यालयको मातहतमा राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरणको कार्यालय छ। नेकपा हुँदा नेकपा तत्कालीन समयमा यिनै प्रधानमन्त्री केपी शर्मा ओलीले ती कार्यालयहरूलाई चाहिँ प्रधानमन्त्रीको मातहतमा ल्याउने निर्णय गरे। यसभन्दा अगाडिका प्रधानमन्त्री प्रचण्डले पनि त्यसलाई निरन्तरता दिए र अहिले पनि त्यही अवस्थामा छ। अहिलेको अवस्थामा सम्पत्ति शुद्धिकरणको मुद्दा के हो, कस्तोलाई सम्पत्ति शुद्धिकरण भन्ने र यसमा रवि लामिछाने मात्रै होइन, विभिन्न व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। यो बीचमा यसको अनुसन्धान, अदालती प्रक्रिया कस्तो रहन्छ, आज हामी यिनै पेरीफेरीमा रहेर बहस र चर्चा गर्दैछौँ। बहसका निमित्त मैले स्टुडियोमा निम्ति आएको छु वरिष्ठ अधिवक्ता बाबुराम दाहाललाई। नमस्कार, स्वागत छ सर यहाँलाई।
नमस्कार।
अब कार्यक्रमको शुभारम्भमा जनतालाई बुझ्ने गरी तपाईँको र मेरो यो निकै औपचारिक उसमा बसेर चाहिँ पुरै त्यो फेरि बाँधेर अन्तर्वार्ता भन्दा पनि सबैले दूरदराजका जनताले पनि बुझ्ने गरी चाहिँ आजको हामी औपचारिक यो फ्रेममा बसे पनि अनौपचारिक जस्तो अन्तर्वार्ता बनाऊँ, म तपाईँलाई आग्रह गर्न चाहन्छु।
ठिक छ, ठिक छ।
सुरुवातमा सहकारी ठगी कसलाई भनिन्छ, कसलाई सहकारी ठग मान्ने, तर सँगसँगै रासपाका सभापति जोडिएको सहकारी ठगीमा उनी सहकारी ठग हुन् कि होइनन्? तपाईँको अहिलेसम्मको यो कानुनको अध्ययनले, यति लामो समय चाहिँ तपाईँले काम गर्नुभएको छ कानुनको क्षेत्रमा, विषय विज्ञताले के भन्छ, यतिबाट सुरुवात गरौँ सरल भाषामा।
अब पहिलो कुरा तपाईँले सहकारी ठग को हो भन्नुभयो। अहिलेको सहकारी ऐन र सहकारी नियमावली र योभन्दा अगाडिका सहकारी ऐन र नियमावलीले के भन्छ भने पहिलो कुरा चाहिँ सहकारी संस्था के हो, अलिकति थोरै म तपाईँलाई निवेदन गर्छु।
Please please.
सहकारी भनेको एउटा सीमित व्यक्तिहरूले एउटै प्रकृतिको काम गर्ने व्यक्तिहरूले त्यो चाहिँ नि खोल्ने है। सहकारी नामै सहकारी, सहकार्यको लागि खोल्ने र उनीहरूले के गर्ने त भन्दाखेरि आफ्नो दैनन्दिन एउटा सामान्य खर्च चलाउनको लागि, ठुला ठुला खर्च चलाउनको लागि वाणिज्य ब्याङ्कहरू छन्, विकास ब्याङ्कहरू छन्, त्यसले गर्ने हो।
हो हो हो
र उनीहरूले त्यो खोल्ने र सहकारी संस्था आफ्ना सदस्यहरूको बिचमा मात्रै पैसा मतलब चाहिँ राख्न लगाउने अथवा दिने अथवा ऋण लिने दिने काम चाहिँ सीमित व्यक्तिहरूको बिचमा मात्रै गर्ने गरी सहकारी संस्था खोलिएको हो। र यो चाहिँ किन अर्थतन्त्रको टेवा पुग्छ यसले भने मान्छेहरू सबै ब्याङ्कमा जान सक्दैनन्, गाउँघरका मान्छेहरू जान सक्दैनन् र सहकारी मार्फत गयो भनेदेखि यसले अर्थतन्त्रलाई टेवा पुग्छ र व्यक्तिहरूको पनि एउटा आय स्तर वृद्धि हुन्छ र देखाउनु पर्दैन र आफ्नै सहकारी हो, त्यहाँ चाहिँ तपाईँको ब्याङ्किङ सिस्टम अनुसार पनि लोनहरू लगानी गर्नु पर्दैन भनेर यो खोलिएको।
हो हो। धेरै ठुलो धितो पनि देखाउनु पर्दैन, बैङ्कको क्राइटेरिया पनि आउनु पर्दैन, चिनजानको भरमा चाहिँ काम कारोबार हुन्छ। हो
अब सहकारी ठग को को हुन् भन्दाखेरि जसले यो देशभरिलाई कार्यक्षेत्र हुने गरी जसले तपाईँको चाहिँ नि स्वीकृति दिए ती पनि सहकारी ठग हुन्। किनभने यो सहकारी संस्थाको तपाईँको चाहिँ के छ भने यो नीति पनि होइन र सहकारी ऐन योभन्दा अगाडिकोले नि अहिलेकोले पनि
ए भनेपछि ठाउँ ठाउँमा यसका शाखाहरू खोल्न दिए जसले।
सानो ठाउँमा शाखा खोल्न दिने र देशभरि सहकारी संस्था देशभरि कार्यक्षेत्र हुने गरी अथवा एउटा प्रदेशभरि कार्यक्षेत्र हुने गरी यो हुनै सक्दैन, that's impossible. यो जसले जसले स्वीकृति दिए तपाईँले आजै ती मान्छेलाई सहकारी ठगको रूपमा परिभाषित गर्नुपर्छ र तिनीहरूलाई कारवाही गर्नुपर्छ। नम्बर 1, तिनीहरू सहकारी ठग हुन्।
हो
किनभने यदि त्यो स्वीकृति नदिएको थियो भने यिनीहरूले देशभरि कार्यक्षेत्र बनाएर देशभरिबाट रकम उठाउन पाउँदैन थिए, नम्बर 1। नम्बर 2, अब को दोस्रो दर्जाका सहकारी ठगहरू भने एउटा वाणिज्य ब्याङ्कको कार्यालय छ एउटा घरमा, सँगै चाहिँ सहकारी संस्थाको कार्यालय छ है, दुईटैमा उत्तिकै लाइन छ पैसा राख्ने र झिक्ने।
हो हो हो
अब हेर्नु, सहकारी संस्थाको कार्यालय वाणिज्य ब्याङ्क भन्दा पनि हाई लेभलको छ, बनाउँदाखेरि भयङ्कर बनाएको छ, त्यहाँका कर्मचारीहरू हाई लेभलका देखिन्छन् र वाणिज्य ब्याङ्कका कर्मचारी र त्यहाँको कार्यालय चाहिँ साधारण छ, त्यो हामीले देखेको हो नि।
हो हो
र दुवैतिर मान्छेको लाइन छ, एकातिर 13% ब्याज दियो, एकातिर 9% ब्याज दियो। वाणिज्य ब्याङ्कले 9 दिँदा उसले 13 दिन्थ्यो है। अब मान्छेहरू लाइनका लाइन राखेर पैसा राख्ने र झिक्ने गरे। यो त्यतिखेरको राज्यले हेर्दै हेरेन, हेर्दै हेरेन, यो त वाणिज्य ब्याङ्क जस्तो ठाउँ होइन है, यसरी पैसा तिमीले लिने दिने गर्न मिल्दैन है, जनताहरू यसरी पैसा नराख्नुहोस् है, त्यतिखेरको राज्यले भन्यो भनेन।
भनेन।
जसले भनेन त्यतिखेरको राज्य सत्तामा रहने व्यक्तिहरू को को हो त्यसको जिम्मेवार, उनीहरू पनि सहकारी ठग हुन्।
दोस्रो नम्बर।
दोस्रो नम्बर। नम्बर 3, सहकारी संस्था खोलेकै ठग्नको लागि, मानसिक रूपमा नै सहकारी संस्था खोलेकै ठगी गर्नको लागि, त्यसबाट उपलब्धि गरौँ, सहकारीको राम्रो गरौँ भनेर खोलेको होइन।
हो
कसरी हुन्छ धेरैभन्दा धेरै पैसा जम्मा गरौँ, धेरैभन्दा धेरै त्यहीँ राखौँ गरौँ र यो विभिन्न कुत्सित मनसाय लिएर जसले सहकारी खोल्यो र जसले त्यो पैसा जम्मा गरायो विभिन्न प्रलोभन दिएर बाहिर गएर जसले गर्यो त्यसको लागि सहयोगिता सरकारी निकाय त मैले अघि 1 नम्बर र 2 नम्बर भनिसकेँ।
कालो धन पनि लगेर त्यही राखौँ होइन, ब्ल्याक मनीलाई व्हाइट मनी बनाउनतिर लागौँ, सहकारीको अवधारणा र ट्र्याकभन्दा बाहिर गएर स्पष्ट रूपमा
अब त्यसको लागि खोल्ने व्यक्तिहरू यी सहकारी ठग हुन् र यिनीहरूले सहकारी खोलेर ठगेकै हो,
तेस्रो ठगी, तेस्रो नम्बरको ठगी हो।
तेस्रो नम्बरका। र यही तीन किसिमका व्यक्तिहरू सहकारीका ठग हुन् र यिनीहरू तिनटै थरी सहकारी ठग मध्ये तेस्रो ठगलाई चाहिँ कारबाही अलिअलि भइराखेको देखिन्छ, पहिलो र दोस्रो ठगलाई चाहिँ उन्मुक्ति प्राप्त छ। अहिले पनि मलाई लाग्छ सहकारी विभाग, अहिले पनि सहकारी कार्यालयहरूले त्यही काम गरिरहेछन् कि भन्ने मलाई लाग्छ र यो चिजहरू चाहिँ स्ट्रिक्टली रोक्नुपर्छ।
अब यो व्याख्यालाई हेर्दै गर्दाखेरि यसकै जगमा टेकेर चाहिँ पछिल्लो समय रासपाका सभापति रवि लामिछानेको मुद्दा निकै पेचिलो बनेको छ। उहाँलाई सहकारी ठगीको अनुसन्धान भइरहेको छ। यद्यपि संसदीय छानबिन समितिको प्रतिवेदन त एकातिर छ, तर उहाँको चाहिँ सहकारी ठगीमा छानबिन भइरहँदाखेरि लामिछाने चाहिँ सहकारी ठग हुन् कि होइनन्, ठ्याक्कै है बुझ्ने गरी जनताले।
मैले बुझेँ तपाईँले भन्न खोज्नु भएको। अब यसमा के हुन्छ भन्नु होला भने म तपाईँलाई होइन, यसलाई के भन्छु भने रवि लामिछानेको सहकारी छैन, रवि लामिछानेले सहकारी खोलेको छैन, रवि लामिछाने सहकारी संस्थाको सञ्चालक समितिको मान्छे होइन, रवि लामिछानेको सहकारी छैन।
हो,
रवि लामिछानेले सहकारी खोलेर जनतासँग पैसा असुल गरेर ठगेको होइन, होइन, एकदम क्लियर कुरा, क्लियर कुरा हो।
त्यो क्लियर छ, समितिको प्रतिवेदनले पनि भनेको छ।
अब रवि लामिछानेलाई मुद्दा चाहिँ के को लागि लागेको? मान्छेलाई लाग्न सक्छ नि, सहकारीको चाहिँ उसले खोलेकै छैन, लिएकै छैन भनेपछि सहकारी संस्था खोलेर जीबी राईहरूले जुन सहकारी संस्था खोले त्यो सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क जहाँको उनी एमडी थिए, एमडी हुनुहुन्थ्यो हाम्रो रवि लामिछानेजी, त्यो रवि लामिछाने एमडी भएको ठाउँमा जहाँ उहाँको 15% सेयर थियो हो, त्यहाँ चाहिँ नि सहकारी संस्था खोलेर ठगेको रकम चाहिँ त्यहाँ ल्याइयो र ऊ एमडी भएर त्यसलाई परिचालित गर्ने, खर्च गर्ने, आम्दानी गर्ने गरी काम गर्नुभयो रवि लामिछानेले भनेर ठगेको पैसा यता आएर चाहिँ के अरे सञ्चालन गरेको हुँदा प्रकारान्तरले त्यो ठगेको पैसा चाहिँ यता पनि आएर चाहिँ खर्च र आम्दानी गरे हुनाले यो सहकारी ठग हो भनेर मुद्दा लगाइएको हो रवि लामिछानेलाई अहिले।
हो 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 तर अहिलेको हकमा चाहिँ जस्तो हाम्रो कानुनले दिएको, कानुनले निर्दिष्ट गरे अनुसार, सहकारी ऐनले निर्दिष्ट गरे अनुसार चाहिँ डाइरेक्ट इन्भल्भमेन्ट नहुँदाखेरि चाहिँ ऊ ठग करार हुने कि नहुने एउटा प्रश्न छ।
अब यस्तो छ हेर्नु, कसैले चोरी गर्यो, कुनै सामान चोरी गर्यो भने खरिदकर्तालाई पनि मुद्दा लाग्छ होइन। अब त्यहाँ चाहिँ तपाईँलाई म के भन्छु भने यहाँनिर
होइन, सहकारी पाँचवटा सहकारी यहाँलाई थाहा छ होइन, कास्कीको सूर्यदर्शन हुँदै चितवनको सहारादेखि लिएर काठमाडौँको स्वर्णलक्ष्मी, पर्साको के सानो पाइलादेखि लिएर यतापट्टिको मलाई रूपन्देहीको चाहिँ सुप्रिमसम्मको पाँचैवटा सहकारीको रकमको बिचमा चाहिँ जीबी राई छन् है। फेरि त्यहाँको जीबी राईले सफ्ट लोन लिएका छन् सहकारीबाट, अनि जीबी राईले चाहिँ आफ्नो गोर्खा मिडियामा कम्पनीमा चाहिँ लगानी गरेका छन्।
अब तपाईँलाई यहाँनिर म भन्छु सुन्नुहोस्, अब यसमा के छ भने सुन्नुहोस्, अब एउटा सहकारी 4 अरब ठगी भयो भनेर ललितपुर जिल्ला अदालतमा मुद्दा दायर भएको छ। अर्को सहकारीको 11 अरब भयो भनेर त्यहाँ कास्की जिल्ला अदालतमा भएको छ, जहाँ रवि लामिछाने पनि प्रतिवादी छन्।
भएको छ।
अर्को एउटा 8 अरबको सहकारीको मुद्दा आजभन्दा 1-1.5 वर्ष अगाडि नै काठमाडौँ जिल्ला अदालतमा चलिरहेछ। यी प्रतिनिधि सहकारी हुन्, यस्ता धेरैको चाहिँ मुद्दाहरू दायर भएको छ। अब 8 अरब, 11 अरब, 3 अरब, 4 अरबको मैले तपाईँलाई भने नि होइन, यसमध्ये रवि लामिछानेको भागमा गएका केही करोड पैसा उनको कम्पनीमा गयो भनेर जुन रवि लामिछानेलाई मुद्दा
हो हो 65 करोड 59 लाख गोर्खा मिडियामा गएको थियो।
लगाएको छ, त्यसै गरी यी 11 अरब, 8 अरब र 4 अरबका पैसाहरूमध्ये यस्ता रवि लामिछाने जस्ताका कम्पनी कतिवटामा गएका होलान्, कतिवटामा गएका होलान् त्यो सहकारीको पैसा?
हो, सहकारीको पैसा
त्यो त 11 अरब, 4 अरब र 8 अरब त यत्तिकै भल्टबाट पैसा झिकेर लगाए त छैन होला कसैले।
छैन।
भल्ट भनेको चाहिँ तपाईँको पैसा राख्ने ठुलो एउटा चाहिँ सेफ हो, जुन ब्याङ्कमा मात्रै हुन्छ, सहकारीमा भल्टको व्यवस्था छैन।
हो
भनेपछि त्यो पैसा तपाईँको चाहिँ नि के छ भने भन्दा कस कसले खायो होला, कस कसले लोनको रूपमा लिएर बदमासी गरे होला, त्यसमा त रवि लामिछानेलाई बाहेक अर्को कसैलाई छानबिन भएकै छैन, भएकै छैन।
हो, भएको छ।
रवि लामिछानेको कम्पनी त्यो गोर्खा मिडिया नेटवर्क बाहेक अरू कुनै कम्पनीमाथि छानबिन भएकै छैन। यसमा संसदीय छानबिन समितिलाई पनि रवि लामिछानेको नामै किटेर, सहकारीको नामै किटेर हेर्नु भने हुनाले उसले त्योभन्दा बाहेकमा जाने कुरा पनि आएन र त्यस्तो किसिमको छानबिन आयोग बनेको पनि छैन र पुलिसका पनि आफ्नै सीमितताहरू छन् र उसले पनि त्यो रौँ चिरा केलाएर उसले पनि हेर्न सक्ने अवस्था सायद रहेन होला, राज्य सत्ताले पनि त्यो हेर भनेन होला। त्यसकारणले गर्दा रविलाई मात्रै यो मुद्दा लागेको देखिरहेछ अहिले। त्यसरी बदमासी गरेका यी ठुला ठुला सहकारीबाट लोनका रूपमा रकम लिएका, विभिन्न तरिकाले पैसा खल्तीमा हालेर गएका र विभिन्न तरिकाले पैसा अपचलन गरेकाहरू सबले उन्मुक्ति पाइराखेका छन्।
हो,
त्यसमा राज्य सत्ताले हेरेको छैन, हेर्नुपर्छ
जस्तो सहकारीबाट रकम लैजाँदाखेरि सर तमसुक गरिएको होला, कागज गरिएको होला, विभिन्न सहकारी त यतिखेर बन्द छन् होइन, त्यहाँ चाहिँ ती भएका फाइलहरूमा पनि किरा लागेर चाहिँ त्यो फाइलै ध्वस्त हुने पनि स्थिति होला होइन।
होला। यो तपाईँले कति राम्रो कुरा उठाउनुभयो, सुन्नुहोस्।
हेर्नुहोस् त, अब अरबौँ अर्ब रकमका चाहिँ ती फाइलहरूमा चाहिँ किरा लागिरहेछ, करोडका रकममा चाहिँ राज्य दौडिरहेछ भन्दाखेरि यो के नियत हो क्या राज्यको?
अब यो जुन तपाईँले खेमजी, तपाईँले अहिले भन्नुभयो, मलाई सम्झाउनु भयो, जति पनि प्रब्लमेटिक सहकारीहरू छन्, सहकारी संस्था भनेको एउटा कानुनी व्यक्ति हो, हेर्नुहोस् है, उसको एउटा कानुनी अस्तित्व छ है, त्यसको ढोका पनि खोलिएको छैन, त्यसको भित्रपट्टि भएका तमसुकहरू त्यत्तिकै किरा लाएर कुहिएर गइसके।
हो,
त्यहाँ तपाईँको चाहिँ कतिले ऋणीहरूले त्यो तमसुक च्यात्न पाए हुन्थ्यो भनेर कतिले च्याती
झ्यालबाट छिरेर कतिले च्याती पनि सक्यो होला होइन?
पनि सके र त्यो तमसुक अनुसारका रकम उठाउनलाई राज्य सत्ता लागेकै छैन।
हो
खालि के छ भने जीवी राई जस्ता मान्छेहरूले त 50% ठगे होलान् सहकारीको, आधी जति पैसा लगे होलान्, 40% 30% लग्यो, बाँकी 50, 60, 70% को तमसुक त त्यहाँभित्र छ नि।
हो
हो, त्यो तमसुकलाई निकालेर दैनन्दिन यहाँ ऋणीहरू सडकमा हिँडिरहेछ, सडकमा यहीँ चाहिँ तपाईँको सुरक्षित रूपले घुमिरहेछ, उनीहरूसँग ल यो पैसा तिर तिमी भनेर भन्नु पर्दैन राज्य सत्ताले त्यो ढोका खोलेर।
हो हो हो
एउटा बुकुरे कार्यालय छ ऊ त्यहाँ, बुकुरे कार्यालय, त्यो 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 सहकारी के अरे प्रब्लमेटिक सहकारी समाधान कार्यालय। हेर्नुहोस्, यो देशभरिको चाहिँ नि काम त्यो एउटा बुकुरे कार्यालयले गर्न सक्दैन। सहकारी संस्थाका यति कागज त्यो बुकुरे कार्यालयमा छ, यति कागज सम्बन्धित जिल्ला अदालतमा पुगेको छ, यति कागज चाहिँ विशेष अदालतमा पुगेको छ, होइन? राज्य सत्ताले भोलि नै सहकारी ऐनले के भन्छ भने तपाईँको चाहिँ लिक्विडेटर नियुक्ति गर्न सक्छ भन्छ। लिक्विडेटरलाई सञ्चालक समितिको राइट्स हुन्छ, त्यो तपाईँको चाहिँ साधारण सभाको राइट्स हुन्छ लिक्विडेटरलाई। त्यो लिक्विडेटर राज्य सत्ता तपाईँको सहकारी विभागले नियुक्ति गर्न सक्छ, सहकारी ऐनमा व्यवस्था छ र नियुक्ति गर्ने र उनीहरूले गएर सहकारी संस्थाको ढोका खोल्छन् र हिजोका पूर्व कर्मचारीहरूलाई बोलाउँछन् र भोलिदेखि नै रकम असुल गर्न थाल्छन्, उनीहरूले त्यो उठाउन थाल्छन् र केही न केही रकम 7 दिनभित्र जनताले पाउँछ, त्यो डिपोजिटरले पाउँछ। 7 दिन भनिरहेको छु मैले तपाईँलाई, 7 महिना होइन, 7 दिनमा, 3 दिनमा लिक्विडेटर नियुक्ति गर्नुहोस्, चौथो दिनमा उसले त्यो सहकारी कार्यालय खोल्छ, सहकारी कार्यालय खोल्छ र खोलिसकेपछि त्यहाँबाट केही न केही रकम, किन अहिले त सहकारीका ऋणीहरू पनि डराउँछन् नि, सहकारीको पैसा तिरेन भने त थुन्न पनि सक्छ मान्छेहरूले, पैसा त्यो भटट्ट तिर्न थाल्छ अनि अलिकति भने पनि पैसा पाउँछ नि।
हो।
न यो सेक्टरमा जनता लागे, न डिपोजिटरहरू लागे, न नेपाली सरकार लागेको छ। हेर्नुहोस्, यो अनौठो लाग्छ। हामी जस्तो मान्छे जसले हामी कानुन हेरिराखेका छौँ त्यो कानुनको कार्यान्वयन भएकै छैन र जनताले यसरी हेर्दै जाँदाखेरि त जनताले पैसै नपाउला जस्तो, यो सहकारीमा चाहिँ नि मान्छेले पैसा राखेका मान्छेहरू चाहिँ नि यत्तिकै पीडित भएर बस्नुपर्ने पो हो कि भने जस्तो देखिरहेको छ खेमजी, एकदम नराम्रो अवस्था छ।
अब यो सरकार बनेको पनि 4 महिना भयो। नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठुला दलहरूको एउटा सरकार बन्यो। प्रचण्ड सरकारको पालामा मलाई लाग्छ करिब करिब बचतकर्ताको 5 लाखभन्दा मुनिको रकम त फिर्ता दिनुपर्छ है राज्यले एउटा संयन्त्र बनाएर भनेर त्यो बेला प्रचण्ड बोले जस्तो मलाई लागेको थियो। अहिलेको अवस्थामा सहकारी मात्र होइन, एउटा साना किसान ब्याङ्क भन्ने छ जसको सरकारी पनि स्वामित्व छ, त्यसमा पनि करोडौँ करोड अरबौँ अरब रकम चाहिँ ब्ल्याक मनी चाहिँ त्यहाँ सञ्चालन भइरहेको भन्ने खालका केही प्रारम्भिक सूचना पनि छन्। हाइड्रोमा भोलि त्यस्तै अवस्था आउन सक्ला, अन्यमा त्यस्तै अवस्था आउन सक्ला। यो क्षेत्र सहकारी क्षेत्र धराशायी बन्दै जाँदा पनि सरकारले पीडितको रकम फिर्ता गराउनका निम्ति जो जो आरोपी छन् उनीहरूको सम्पत्ति जफतदेखि जीवी राईको आएको थियो भैँसेपाटीमा चाहिँ 23-24 रोपनी जमिन रे, कुन कुन ठाउँमा के के जमिन रे होइन, धेरै व्यक्तिहरूको त्यस्तो छ। त्यो व्यक्तिको सम्पत्ति जफत गरेर कम्तीमा एउटा प्रक्रियाको थालनी चाहिँ किन गर्न नसक्ने?
अब यस्तो छ, तपाईँको जति पनि ठगहरू छन्, ठगहरूको सम्पत्ति चाहिँ आजको भोलि जफत गर्न सक्दैन होइन। उनीहरूको अदालतमा मुद्दा छ, अदालतले सम्बन्धित जिल्ला अदालतबाट त्यो मुद्दा पहिला राज्यले जित्नु पर्यो, त्यसपछि ऊ पुनरावेदन उच्च अदालतमा जान्छ, त्यहाँबाट पनि जित्नु पर्यो, सर्वोच्च जाला। हेर्नुहोस्, यो बहुत लम्बा प्रोसेस छ। त्यस कारणले गर्दाखेरि देनान्देर त्यो जग्गा लिलाम गरेर रकम असुल गर्न सक्ने व्यक्ति भनेको सहकारीमा अहिले लिक्विडेटर मात्रै हो।
ए
लिक्विडेटर नियुक्ति म तपाईँलाई बारम्बार भनिरहेको छु, किनभने लिक्विडेटर नियुक्ति गर्ने हो भने त्यो जग्गा तुरुन्तै उसले चाहिँ तपाईँको लिलाममा निकाल्न सक्छ। ब्याङ्कले, अदालतले त निकाल्न किन सक्दैन भने अदालतको त प्रोसेस हुन्छ होइन, अदालतबाट त्यो मुद्दा जितार हुनु पर्यो, जितार भएपछि पुनरावेदन गर्न पाइन्छ होइन।
हो।
अब गर्दै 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 सुप्रिम कोर्ट गएर जितेर आएपछि त्यसको पैसालाई क्यासमा परिणत गरेर फिर्ता गर्ने भनेको चाहिँ बहुत दूर की बात है। हेर्नुहोस्, यो चाहिँ सजिलो छैन। त्यस कारणले गर्दा अहिले तपाईँ सहकारी संस्थाभित्र भएका जति तमसुकहरू छन्, सहकारी संस्था खोल्नुहोस् र त्यो तमसुकको पैसा कमसेकम असुल्नुहोस् र यी सहकारीका ठग भनिएका मान्छेहरूले जति पनि त्यहाँ जग्गा जमिन सम्पत्ति राखेको देखिन्छ त्यसलाई लिक्विडेटरले तपाईँको चाहिँ त्यो लिलाम गर्ने अधिकार राख्छ। उसले लिलाम गर्ने अधिकार त सहकारी ऐनले दिएको छ नि।
अहिलेको अवस्था त के रह्यो भने सर, ऋणी चयनमा अनि के अरे बचतकर्ताहरू बेचैन जस्तो देखियो नि त।
ऋणीहरू चैनमा पनि र ऋणीहरू पीडामा पनि, ऋणीहरूको जस्तो सहकारीमा लोन लिएको छ, पैसा चाहिँ नि तिर्न परिरहेछ, उसलाई तिर्न पाइरहेको छैन। हेर्नुहोस्, सहकारी बन्द छ, कहाँ लगेर तिर्ने थाहा छैन, जग्गा फुकुवा हुँदैन, छोराछोरीलाई चाहिँ नि अंशबन्डा गरौँ भने त्यो पनि छैन। त्यस कारणले सहकारीको ढोका खोल्नुहोस् राज्य सत्ता, तपाईँ हगि।
हो।
त्यो चाहिँ म राज्य सत्तालाई तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, सहकारीको ढोका खोल्नुहोस्। सहकारीको ढोका खोल्नको लागि कसरी खोल्ने भने सहकारी ऐनमा लेखिदिएछ, पढ्नुहोस्।
ठ्याक्कै यो सेसन हामी कसरी टुङ्ग्यौँ भने अहिलेको अवस्थामा राजसभाका सभापतिलाई जसरी सहकारी ठग करार गर्ने एक किसिमको प्रपञ्च भयो भनेर चाहिँ उनीहरूले आरोप लगाइरहेका छन्, डाइरेक्टली भन्दा रवि लामिछाने सहकारी ठग चाहिँ होइनन्, होइन?
होइन, सहकारी संस्था उनको छैन, उनले सहकारी संस्था खोलेको होइन, सहकारी संस्था खोलेर पैसा डाइरेक्ट चाहिँ लिएको होइन, तर प्रकारान्तरले सहकारीको पैसा लिएर गएर अर्को कम्पनीमा लगेर उनले जुन खर्च गरे होइन, चोरेको माल चाहिँ नि खरिद गरेको जस्तो हो, चोरेको माललाई चाहिँ नि प्रयोग गरेको जस्तो मुद्दा हो रवि लामिछानेको अहिलेको मुद्दा।
कहिलेकाहीँ चाहिँ जस्तो कहिलेकाहीँ एउटा गाउँमा चाहिँ साथीहरू मिलेर चोरेर ल्याएकै बाख्राको मासु खाँदाखेरि हामीले तेस्रो जनालाई बोलाएर पनि खुवायौँ भने तैँले चोरेको मासु किन खुवाइस्, किन खाइस् भनेर तेस्रो मान्छेलाई पनि भनिन्छ, केरकार गरिन्छ।
र भने जस्तो मुद्दा हो। र रवि लामिछानेको जस्तो अवस्था चाहिँ तपाईँले यी जति पनि प्रब्लम समस्याग्रस्त सहकारीको जति मुद्दा परेको छ, रवि लामिछानेको जस्तो ठगी चाहिँ हजारौँ मलाई लाग्छ मान्छेको छ र कसैलाई पनि कारवाही भएको छैन, रविलाई मात्रै कारवाही भएको छ।
अब अर्को प्रसङ्ग जस्तो अहिले पछिल्लो समय चाहिँ सहकारी ठगीमै संलग्नता भएका व्यक्तिहरू भन्दै सँगसँगै सम्पत्ति शुद्धिकरण पनि जोडिएको छ कैयन व्यक्तिहरूलाई। नेपालको राजनीतिमा छोटो समयमा धेरै होइन चौथो ठुलो दल भएर आइसके पछाडि चाहिँ स्वभावैले पनि रवि लामिछानेको मुद्दामा अलिकति राज्य नै केन्द्रित हुने र जनता पनि केन्द्रित हुने स्वभावैले रहन्छ नै, उनी केन्द्रबिन्दुमा नै छन्। अब यो सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको चाहिँ जस्तो अवैध रूपमा स्रोत नखुलेको धन ल्याएर वैध बनाउने प्रयत्न गरेकोलाई चाहिँ त्यस्तो खालको मुद्दा लाग्ला जस्तो लाग्छ मलाई चाहिँ कानुनले, होइन? यसो भए त सम्पत्ति शुद्धिकरणको हकमा जसरी रवि लामिछानेलाई मुद्दा हालियो नि, त्यसो भए सहकारी ठगी सहकारीको रकम चाहिँ अवैध हुनुपर्छ जीबी राईले ल्याउँदाखेरि, अनि त्यसपछि चाहिँ रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो भन्ने खालको पनि व्याख्या हुँदैछ। तपाईँलाई के लाग्छ यो के हो? यो सम्पत्ति शुद्धिकरणमा जानुपर्ने आवश्यकता कसरी
अब सुन्नु, सम्पत्ति शुद्धिकरण ऐन भनेको चाहिँ त्यो साधारण ऐन होइन है, त्यो चाहिँ तपाईँको आतङ्कवाद है, विश्व आतङ्कवादसँग सम्बन्धित ऐन हो त्यो है।
हो?
मूल कुरा चाहिँ आतङ्कवादको लगानी विभिन्न देशहरूमा नहोस्, आतङ्कवादबाट चाहिँ के अरे असुल उपर गरेको जुन उनीहरूले चाहिँ फिरौती असुलेको रकमहरू अथवा विभिन्न तरिकाले रकम जम्मा गरेको रकमहरू विश्वका देशहरूमा नपुगोस्।
हो हो
मूल उद्देश्य चाहिँ इन्टरनेसनल अहिले जुन मनी लाउन्ड्रिङ ललाई अहिले इन्टरनेसनल्ली एकदमै कडा बनाउन खोजिएको छ नि, त्यो आतङ्कवादको विरुद्धमा हो हेर्नुहोस् है।
हो
जुन आतङ्कवादको साइनो पनि छैन हामीसँग है, पहिलो कुरा नम्बर 1।
हो एउटा
नम्बर 2, यदि कसैले चाहिँ त्यसरी ठुलो ठुलो रकमहरू चाहिँ आफ्नो खातामा राख्ने झिक्ने लिने गर्यो भने त्यो राजस्वको अवस्था आउन सक्छ।
हो
जस्तो राजस्व सम्बन्धी लहरू छन्, तिनीहरूले चाहिँ तिम्रो यो पैसा कहाँबाट आयो भनेर दोब्बर तेब्बर चाहिँ जरिवाना लगाएर राजस्व असुल उपर गर्ने कानुन छ हामी कहाँ है।
हो
र कसैको खातामा एकदमै नचाहिने तरिकाले पैसा आयो, एकदमै नचाहिने तरिकाले आएको छ भने मात्रै मनी लाउन्ड्रिङ हुन्छ हेर्नुहोस्।
हो हो हो।
अब जसलाई पनि कसैको खातामा चाहिँ अलिकति पैसा हुन्छ, कसैले चाहिँ केही कुनै कारणले ल्यायो होला, कसैले कुनै कारणले ल्यायो होला, कसैको आफन्तको पैसा होला, कसैको केही कारणले त्यहाँ राख्यो होला भन्दैमा मनी लाउन्ड्रिङ हुँदैन।
जीबी राईको खाताबाट 75 लाख रुपियाँ रवि लामिछानेको खातामा आएको, त्यसपछि दोस्रो तेस्रो दिन चाहिँ फेरि उतै गएको, के के देखिएको, त्यसलाई चाहिँ त्यो जगमा चाहिँ टेकिएको रहेछ क्या सम्पत्ति शुद्धिकरण।
मनी अब यदि यसरी गर्ने हो भने त हेर्नुहोस् व्यापारीहरूको खातामा, तपाईँ व्यापारीहरूको खाता अन्दाज गर्नुहोस्, तपाईँ अरबौँ पैसा उनीहरूको खातामा आएको हुन्छ, अरबौँ पैसा उनीहरूको खाताबाट गएको हुन्छ। त्यो व्यापारीको व्यक्तिगत खाता होला अथवा कम्पनीको खाता होला है, अरबौँ हुन्छ, किनभने उनीहरू अरबौँको कारोबार गर्छन्, बुझ्नुभयो।
गर्छन् गर्छन्।
अब ल आइज त तैँले मलाई एक एक कागज देखा त भनेर त्यो व्यापारीलाई भन्नुभयो भने उनले त्यसको लागि एक एक कागज बनाएर राखेको हुँदैन, बुझ्नुभयो। त्यस कारणले मनी लाउन्ड्रिङ ललाई तपाईँले यसरी जसलाई पनि मुद्दा लगाउने, मनी लाउन्ड्रिङ ल जसलाई पनि लगाउने, 90 दिन थुन्न पाइन्छ भन्ने नाउँमा पनि मनी लाउन्ड्रिङ लगाउन थाल्ने हो यदि भने, यो चाहिँ हामी नेपाली जनताले के बुझ्नुपर्छ भने यो चाहिँ नि बुढी मरेकी होइन, काल पल्केको छ, तपाईँलाई पनि भोलि यसले चाहिँ जकड्न सक्छ। किन हामी कमन ल सिस्टममा छौँ। हिजोको अदालतले के गर्यो, अहिलेको नयाँ पनि त्यही हुन्छ कि यो त एउटा प्रक्रिया हो, एउटालाई मात्रै होइन भोलि अर्कोलाई पनि लाग्छ।
हो हो।
थाहा छैन मनी लाउन्ड्रिङ,
यसको मतलब मैले चाहिँ पाउने सेवा सुविधा बाहेक एक रुपियाँ पनि अलिक बढी देखियो भने चाहिँ सरकारले च्याप्प समात्न सक्ने देखियो।
तर त्यसको लागि मनी लाउन्ड्रिङ ल बनाएको चाहिँ होइन, हगि बनाएको होइन।
रविको यो केसमा चाहिँ सम्पत्ति शुद्धिकरणको यो बलियो हुन्छ नि अलिकति, त्यो तथ्य प्रमाणले चाहिँ के देखाउँछ?
अब रवि लामिछानेजीको हकमा चाहिँ अब अदालतमा विचाराधीन केस छ हगि के छ अदालतको न्यायाधीशले हेर्नुहुन्छ। जति ठुलो मुद्दा लगाए पनि, जतिसुकै महाको मुद्दा लगाए पनि अदालतले भोलि हेर्दाखेरि सफाइ दिनुपर्ने अवस्था देखियो भने दिन्छ हगि, होइन त्यसमा चाहिँ नि मनी लाउन्ड्रिङै भएको देखियो भने मनी लाउन्ड्रिङ ठहर पनि गर्ने अदालत अहिले जिल्ला अदालतलाई अधिकार दिएको छ। पहिला विशेष अदालतलाई मात्रै थियो, अहिले प्रत्येक जिल्ला अदालतलाई यो अधिकार दिएको छ हगि। त्यस कारणले गर्दाखेरि अब थाहा छैन, तर रविजीको हकमा यही हुन्छ। म यहाँ तपाईँलाई म एउटा एज ए सिनियर एडभोकेट भन्न सक्दिनँ, भन्न पनि मिल्दैन मैले, किनभने अदालतमा विचाराधीन छ। तर म यति चाहिँ तपाईँलाई भन्छु, मनी लाउन्ड्रिङ ललाई यसरी चाहिँ तपाईँको एउटा एभरेज रूपमा जसलाई पनि मनी लाउन्ड्रिङ लगाउने, 90 दिन थुन्न पाइन्छ भनेर लगाउने र यो लगाइदिइसकेपछि मान्छे निलम्बन हुने रहेछ, त्यस कारणले गर्दाखेरि लगाइदिने भन्न थाल्यो भने आज तपाईँले अरूलाई लगाउनुहुन्छ, भोलि अरूले तपाईँलाई लगाउँछ हगि। यो एउटा चाहिँ नि कहिल्यै पनि नसिद्धिने खेलमा चाहिँ राज्य सत्ता जान्छ। यस्तो चाहिँ नि यदि हो भने गर्नु हुँदैन।
एउटा विडम्बना भन्नुपर्छ सर, तपाईँले त नेपालको प्रधानमन्त्री स्तरीय कार्यालयमै बसेर पनि कुनै ताका काम पनि गर्नुभएको छ, तपाईँलाई त्यो अनुभव पनि छ। हिजो मैले धेरै लामो समयपछि सार्वजनिक लेखा समितिको बैठक बसेछ क्या 3-4 महिनापछि, जसका सभापति ऋषिकेश पोखरेलजी हुनुहुन्छ। त्यहाँ चाहिँ नेपाली कङ्ग्रेस नेकपा एमालेका नेताहरू बोल्नु भएछ, उहाँको बचाउ गर्नुभएछ होइन। अञ्जली कोइराला विरुद्ध हो रिट दायर भएको, ऋषिकेश पोखरेल विरुद्ध होइन भन्नुभएछ। अनि धनराजको पनि तपाईँलाई थाहा छ के गुरुङ, ज्योति गुरुङजी क्यालिफोर्नियामा राम्रै तरिकाले बस्नु भएको छ होइन, उहाँको पनि पक्राउ पूर्जी त जारी भएको छ। अञ्जलीजी कता हुनुहुन्छ थाहा छैन। तर रवि लामिछानेकी पत्नी निकितामाथि पनि सम्पत्ति शुद्धिकरणमा चाहिँ प्रतिवादी बनाएर चाहिँ मुद्दा दायर भएछ, जसको डाइरेक्ट इन्भल्भमेन्ट देखिएको छ भनेर क्लियरफाई चाहिँ प्रहरीको प्रतिवेदनले अनुसन्धानले देखाउँदा पनि पक्राउ पर्दैनन्। तर एकमाथि चाहिँ राज्य निकै दौडिरहेको हो कि भन्ने चाहिँ जुन रासोपाका कार्यकर्ताको आरोप, आम नागरिकको आरोप छ, यसमा कत्तिको सत्यता छ सर?
होइन, यसमा एउटा यसमा हेर्नुहोस्, अब यो अलि राजनीतिक कुरातिर म त्यति धेरै जान चाहन्न, म तपाईँलाई सैद्धान्तिक कुरा भन्छु।
घटनाक्रमले चाहिँ के भन्छ?
मनी लाउन्ड्रिङमा जुन अहिले मुद्दा दायर भएको छ, सहकारीका अरू ठगहरू अरू पनि मुद्दा लागेको छ नि होइन। अब सबैमा मनी लाउन्ड्रिङको मुद्दा दायर भएको छैन, सिभिलमा भएको छ, सिभिल सहकारीमा भएको छ, अरूमा भएको छैन है।
हो
यदि त्यसरी हेर्ने हो र उनीहरूको पनि खाता हेर्ने हो भने मलाई लाग्छ उनीहरूकोमा पनि मनी लाउन्ड्रिङ लाग्थ्यो होला है।
हो हो
त्यस कारणले म तपाईँलाई अहिले यति भन्छु, अदालतमा विचाराधीन केस छ, यति म तपाईँलाई भन्छु, मनी लाउन्ड्रिङलाई यसरी चाहिँ के अरे सिम्प्लिफाई गर्न हुँदैन। यसरी साधारण रूपमा जसलाई पनि चाहिँ तपाईँको प्रताडना दिने हिसाबले मनी लाउन्ड्रिङ ल आकर्षित हुन सक्दैन हगि, त्यो गर्नु पनि हुँदैन। यदि त्यसरी गरिएको छ भने अदालतले हेर्छ यसलाई होइन। यद्यपि मनी लाउन्ड्रिङको कारणले रवि लामिछाने अहिले सस्पेन्ड हुनुभएको छ हगि, अब उनले त्यो कुरा बियर गर्नुपर्ने अवस्था सिर्जना भयो होइन।
हो
त्यस्तो किसिमको अवस्था परिवारको मान्छेहरूलाई पनि भोलि अब उहाँको परिवारलाई लाग्नुको मतलब अरूको परिवारलाई पनि यो मुद्दा लाग्छ नि होइन र?
हो सुरुवात त भयो,
सुरुवात त भयो नि, अरूलाई पनि लाग्नु सक्दैन र,
अर्को फेरि सत्तामा आयो भने त उसले पनि त छोड्दैन त्यो कुरा, अनुसन्धान त हुन्छ।
लाग्दैन र होइन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि के छ भनेदेखि भोलिसम्मको लागि टिक्ने गरी बोल्नुपर्छ र टिक्ने गरी काम गर्नुपर्छ भन्छु म।
अनि एउटा कुरा चाहिँ जस्तो सर, कार्यपालिकाको केही भनौँ न त्यो हाम्रा इन्स्टिट्युसनहरू, हाम्रा संस्थाहरू जसको चाहिँ आफ्नै अधिकार छ, उनीहरूले आफ्नै तजबिजमा काम गर्न सक्छन्। न्यायालयको कुरा गर्नुहोस्, आज प्रहरी सङ्गठनको कुरा गर्नुहोस् होइन, राजनीतिक दलका नेताहरूले त के बोल्छन् भन्ने कुरा छोडिदिनुहोस् होइन, तर प्रहरी सङ्गठनकै प्रमुखज्यूले राज्य व्यवस्था तथा सुशासन समितिमा बोलेको कुरा तपाईँलाई स्मरण होला होइन, तत्कालीन बेला गृहमन्त्रीको कुनै पनि केही देखिएन भन्नुभयो, महान्यायाधिवक्ताको कार्यालयले क्लिन चिटै दिएको पनि स्पष्ट रूपमा देखिएको होला। उहाँले म दबाबमा परेर यस्तो गरेँ भन्ने पनि, त्यो पदमा त्यसो भए किन बसिया त दबाब खेप्नलाई भन्ने पनि उल्टो प्रश्न आउला होइन। अब यो सबै प्रक्रियाहरू हेर्दाखेरि चाहिँ कतै न कतै कार्यपालिकाले चाहिँ अहराएका कामहरूमा चाहिँ उनीहरू कठपुतली त हुँदै छैनन् हाम्रा संस्थाहरू, हाम्रा इन्स्टिट्युसनहरू।
अब यस्तो छ हेर्नु, अब नेपाल पुलिस महान्यायाधिवक्ताहरू चाहिँ कार्यपालिकाको अङ्ग हुन् हेर्नुहोस् हगि, अदालतलाई त्यहाँ लगेर जोड्न मिल्दैन हगि।
हो,
यद्यपि प्रकारान्तरले न्यायाधीश नियुक्तिहरू कार्यपालिकाकै तपाईँको मेजोरिटीले नै गरिराखेको देखिन्छ, कानुनले पनि त्यस्तै राइट्स दिएको छ, कार्यपालिकाले नै न्यायाधीश नियुक्ति गर्नलाई अधिकार दिएको देखिन्छ होइन। अब न्यायाधीश भएर आइसकेपछि धेरै मात्रामा अरू अरू अङ्गहरूभन्दा न्यायालयमा चाहिँ धेरै न्याय चाहिँ भइराखेको चाहिँ छ। त्यो म त्यहाँभित्र भएर मैले तपाईँलाई भनेको होइन, अरू अङ्गहरू जसरी बिकेका छन्, बिकेको देखिन्छ, जसरी एकदमै त्यो मुठीभित्र रहेर काम गरेको देखिन्छ, तर अदालतले चाहिँ त्यति त्यो लेभलमा चाहिँ छैन।
त्यहाँ अलिकति विवेकपूर्ण निर्णय गर्ने न्यायाधीशहरू श्रीमानहरू पनि छन् होइन अदालतभित्र त केही पर्सेन्ट
छन् होइन। पनि भाषा पनि भन्ने शब्द म तपाईँलाई सच्याउन निवेदन गर्छु।
होइन, 100को 100%, 100को 100% अङ्क दिन मिल्छ न्यायालयलाई चाहिँ आज
अदालतका न्यायाधीशहरू होइन, 100मा भन्दिनँ तपाईँलाई, 100मा 100 भन्दिनँ, त्यस्ता पनि छन् नराम्राहरू, तर धेरै असल छन्। म यति चाहिँ भन्छु तपाईँलाई।
न्यायालयभित्र?
न्यायालयमा
न्यायालय कसैको छाया बनेको छैन होइन अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै हेर्दाखेरि है।
अब केही केही मान्छेहरू त्यस्ता छन्, तर उनीहरू सोचिनुपर्छ, उनीहरू सुध्रिनुपर्छ है। जस्तो तपाईँले जिल्ला अदालतमा अहिलेसम्म कतिलाई थुन्यो कतिलाई छोड्यो होइन, तपाईँले हेरिरहनु भएको छ नि, तपाईँहरू प्रेसले पनि र नेपाली जनताले पनि अदालतले ठिकै गरेको छ भनेको छ कि।
होइन, जिल्लाको हकमा त हिजो निकोलस भूषालले चाहिँ कता फोटो खिचिक्क पार्नु भएको रहेछ, रवि लामिछाने सुतेको होइन, यहाँबाट प्रहरीले पक्राउ गरेर पोखरा पुर्यायो, पोखराको अदालतले तुरन्त छोडिदिइहाल्यो, काशीले यो भित्र राख्नै पर्दैन भनिदिइहाल्यो नि होइन।
हो हो हो। तर नेपालको पुलिस र नेपालको तपाईँको महान्यायाधिवक्ताहरू पनि, महान्यायाधिवक्ता कार्यालय अन्तर्गतका सरकारी वकिलहरू पनि राज्य सत्ताको अङ्ग यदि हुनुभयो आज उहाँहरू भने र उहाँले गरेको आज जुन कर्म छ उहाँको, त्यो कर्म उहाँले कुनै दिन जवाफ दिनुपर्ने दिन आउन सक्छ क्या, बुझ्नुभयो। त्यस कारणले गर्दाखेरि जस्तो अब हामीले ललिता निवासको आज यो स्थिति होला, मान्छे जेल जालान हामीले सोचेको थियो र थिएन नि, हो। त्यस कारणले गर्दा
तर न्यायालयमाथि कहाँनिर प्रश्न उठ्यो भने सर तपाईँलाई थाहा छ, एकचोटि विनोद चौधरीका भाइ के चौधरीजी होइन, त्यो यो काण्ड बाँसबारी काण्डमा मुछिनुभयो, अदालतले यस्तो फैसला सुनाइदियो, हेर्नुहोस् 2 दिनभित्र सबै कुराहरू क्लियर पारेर रापसाप गरेर थुनामुक्त गर्नु, धरौटीमा रिहा गर्नु भनेर अदालतले ठ्याक्कै चाहिँ आदेश दियो क्या।
अब त्यो चाहिँ केस टु केस हुन्छ हेर्नु होइन, हुन्छ हुन्छ हुन्छ, न्यायालयलाई त अन्तिम अधिकार छ नि त, दिन्छ।
यो यस्तो पनि हुन्छ र आदेश भने क्या? आदेश यस्तो पनि हुन्छ, एउटा अधिवक्ता न्यायाधीशले चाहिँ यसरी दिन मिल्छ? ए त्यही मुद्दामा कसैलाई चाहिँ यसो 50 दिनसम्म भित्र पनि हाल्न मिल्छ, कसैलाई 2 दिनमा पनि होइन 5 स्टारमा राखेर।
जस्तो कसैलाई अत्यन्त अन्याय भएको देखियो होइन, कसैलाई धेरैभन्दा धेरै अन्याय भएको देखियो, वास्तवमा अदालतले हस्तक्षेप तुरुन्त गर्नु पर्यो, एक्स्ट्रा जुडिसियल एक्टिभिजम देखाउनु पर्ने अवस्था आयो भने अदालतले देखाउन पाउँछ भन्ने चाहिँ सिद्धान्त हो। त्यस कारणले गर्दाखेरि त्यो त अब केस टु केसमा नजाउँ, केस अब त्यस्तै केस थियो र अदालतले गर्यो होला, अब हामी सबै अदालतलाई मान्नुपर्छ, तर अदालतले आफूलाई इम्पार्सियल देखाउनुपर्छ, अदालतले आफूलाई यो राजनीतिक दलहरूभन्दा माथि राख्नुपर्छ। अदालतका न्यायाधीशहरू भनेका अदालत हुन् र उनीहरूले आफूलाई इम्पार्सियल देखाएर र उनीहरूका हरेक निर्णयहरूमा उनीहरू चाहिँ यो सबै कुराहरूभन्दा माथि छन् है, नेपालको संविधानले परिकल्पना गरेको अनुसारको चाहिँ अदालतका न्यायाधीशहरू छन् है भन्ने कुरा देखाउने काम चाहिँ अदालतको न्यायाधीशकै हो।
हो
र उनीहरू यदि त्यसो गर्न सक्दैनन् भने उनीहरू न्यायाधीश हुन जानु हुँदैन र उनीहरूलाई सोधेरै न्यायाधीश बनायो नि, उनीहरूलाई त्यत्तिकै बनाएको छैन नि।
हो हो
र तपाईँ यदि त्यसको एउटा चाहिँ नि के अरे सिङ चाहिँ नि त्यो सिङले टाउको हल्लाएको जस्तो हो, तपाईँ राजनीतिक दल जस्तो अब हामी राजनीतिक दलसँग सम्बन्धित छौँ, स्वतन्त्र कानुन व्यवसाय हामीहरू, हाम्रा नेतालाई न्यायाधीशहरू कति भेट्न जान्छन्, हाम्रा नेतालाई कति टेलिफोन गर्छन् भन्ने हामीलाई थाहा छ कि प्रत्येक दलका मान्छेलाई थाहा छ हो।
हो
त्यस कारणले तपाईँहरूको यो कुरा सुन्नु नपरे हुन्थ्यो, तपाईँहरूको यो कुरा हामीले देख्न नपरे हुन्थ्यो। तपाईँहरू अब न्यायाधीश भइसकेपछि न्यायमूर्ति हुनुभएको छ, तपाईँ एउटा सीमित घेरामा बसिदिए हुन्थ्यो। तपाईँले चाहिँ यो देशको प्रजातन्त्र, देशको अहिलेको जुन गणतन्त्रलाई तपाईँका निर्णयले बलियो बनाउने र कमजोर बनाउने निर्णय गर्छ, किनभने सबै कुरा संविधानमा लेखेको छैन, सबै ऐन कानुनमा हुँदैन, व्याख्याबाट यसलाई बलियो बनाउने र कमजोर बनाउने हुन्छ।
हो हो
त्यस कारणले
मानिसले कतैबाट न्याय नपायो भने त अन्तिममा जाने भने न्यायालय हो नि त होइन।
जाने त अदालत हो, हो अदालतका न्यायाधीशहरू हो, अदालतका न्यायाधीशहरू न्यायाधीश तपाईँको चाहिँ राजनीतिक दलसँग सम्पर्कमा बस्ने, उनीहरूसँग टेलिफोनमा कुरा गर्ने, उनीहरूलाई गएर भेटघाट गर्ने, जुन चाहिँ हामीले सुनेको छ हेर्नुहोस्, यसमा कुनै विवाद छैन
श्रीमान भन्छ क्या त्यो पदलाई चाहिँ। अहिलेको त नियुक्ति प्रक्रिया पनि त तपाईँले हेर्नु न, कानुनमा प्रावधानमा होइन कतिपटक चाहिँ वरिष्ठ अधिवक्ता भएर काम गरेको हुनुपर्ने होइन, जिल्ला न्यायाधीशमा पनि यति वर्षदेखि काम गरेको हुनुपर्ने भन्ने ती प्रावधान तोडेर पनि केही समय अगाडि त 2-3 जना न्यायाधीशै नियुक्ति भयो भन्ने पनि आयो होइन।
होइन। यसमा त यस्तो छ खेमजी, म तपाईँलाई थोरै सच्याउँछु। जस्तो अमेरिकामा राष्ट्रपतिले सिधै नियुक्ति गर्छ
उहाँको नियम हो नि त त्यो, नेपालको पनि त्यही हो।
होइन, उहाँको नियम भए पनि त्यो मान्छेले तर एकदमै इन्डिपेन्डेन्ट भएर काम गर्छ कि। जस्तो त्यहाँ अब रिपब्लिकन पार्टीले होला अथवा चाहिँ डेमोक्रेट पार्टीले त्यहाँ नियुक्ति गरे होला, तर उसको अलिकति पनि छाया देखिँदैन कि भोलिपल्टबाट।
हो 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 देखिँदैन देखिँदैन,
तब पो त्यहाँको न्यायालय तपाईँको चाहिँ स्ट्रङ छ।
सुध्रेको छ
जनता नेपाली नै हो हेर्नुहोस्, तपाईँले अब हिजो फलानु पार्टीका थियो यो न्यायाधीश भन्न चाहिँ मिल्दैन, किनभने कुनै पार्टीको नभइकन यहाँ नेपालीभन्दा बाहेकलाई ल्याएर न्यायाधीश बनाउनु मिल्दैन होइन।
होइन। वरीयता मिचेर समेत नियुक्ति हुन्छन् क्या अहिले चाहिँ होइन।
मिचेर त अब त्यो त गलत छ हेर्नुहोस्, त्यस्तो कुराहरू गलत छ, तर
बिचरा लामो समय जिल्लामा चाहिँ न्यायाधीश भएर काम गरिरहेको एउटा व्यक्ति जिल्लाको जिल्लै थन्किन्छ, जो माथि आएको चाहिँ अधिवक्ता हुन्छ, वरिष्ठ हुँदै पार्टीको झोला बोक्दै बोक्दै भित्र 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 हिँडेको मान्छे चाहिँ झ्याम्म आएर चाहिँ न्यायाधीश बन्ने चाहिँ एउटा पद्धति छ क्या यो देशमा।
त्यो कति छ छ त्यो म स्वीकार्छु तपाईँसँग। किन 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 भन्नु होला भने हामीसँगै वकालत गरेका साह्रै कमजोर मान्छेहरू जसलाई वकालत गर्न पनि राम्रोसँग आउँदैन थियो, उहाँहरूलाई अहिले हामीले धेरै मानदान गरेर जी हजुर गरेर तपाईँको चाहिँ न्यायको याचना उहाँहरूसँग हामीले गरिरहेछौँ अहिले अदालतमा बहस गरेर।
हो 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 त्यस्तो त्यो पद्धति त राम्रो होइन नि त।
त्यो अवस्था छ अहिले, हामीलाई पीडा हुन्छ हेर्नुहोस् अघि उहाँहरूले चाहिँ त्यो किसिमको कोही कोहीले प्रगति पनि गर्नुभएको छ, त्यहाँ गइसकेपछि एकदम न्यायाधीश जस्तो एकदमै राम्रो मेहनत गरेर उहाँहरू एकदम राम्रो पनि गर्नुभएको छ र कतिले गर्न सक्नु भएको छैन र त्यो चिज हुनु हुँदैन। र अहिलेको न्याय परिषदको जुन संरचना छ जसमा चाहिँ राजनीतिक दलको बहुमत हुन्छ 5 जनामा 3 जना, त्यो चाहिँ गलत छ र त्यसमा चाहिँ न्यायाधीशहरूकै बहुमत हुनुपर्छ भन्ने व्यक्ति हुँ म चाहिँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमकै फेरि फेरिमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।